नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी घुम्दै फिर्दै झापा दमक शताक्षीधाम नजिकमा रहेको सिद्धेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। हामीसँग लह लह मन्दिरको प्राङ्गणमा दुबो छ र हामीले भगवानको नाममा पूजा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, राख्नुपर्छ, भगवान प्रिय हुन्छ भनेर दुबोको खुब प्रशंसा, महिमा, गाथा गाउँछौँ। पुराणहरूमा यसको विशेष वर्णन पाइन्छ। गणेश भगवानलाई मनपर्ने चिज वस्तु हो भनेर बताइन्छ। यसको गणेश भगवानको प्रिय एउटा कुरा हो, यो अत्यन्त उत्कृष्ट चिज हो। तर सँगसँगै यसको औषधीय गुणका बारेमा हामीले जान्नु महत्त्वपूर्ण रहन्छ। जसको दाँतमा समस्या छ, दाँत सिरिङ सिरिङ गर्छ, केही खाँदा चिसो खाँदा ओर्दा सिरिङ सिरिङ गर्छ होइन, अथवा दुख्छ भने दुबो टपक्क टपक्क टिप्ने, बिहान खाली पेटमा होइन, अलिकति केही पानी खाएर अनि यो दुबोलाई मजाले चपाउँदा हुन्छ। मजाले खाने, चपाइदिने होइन, यता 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 दाँतमा सबैतिर पर्ने गरी मजाले चपाइदिने, खाइदिने। अनुमान गर्नुहोस्, अहिले प्रयोग गर्नुहोस्, भोलिबाट तपाईँको दाँतमा त्यस्तो किसिमको समस्या छ भने मलाई जहाँसम्म विश्वास लाग्छ एक हप्ताभित्रमा तपाईँको दाँत छिरिङ छिरिङ गर्ने गयो, चटक्कै गयो। अनि सँगसँगै पेटमा समस्या छ, जलन छ, कब्जियत छ, यस्ता किसिमका कुराहरू छन् भने केही समयसम्म बिहान मजाले पानी पिइदिने। तपाईँ 50 किलोको व्यक्ति हुनुहुन्छ, लगभग 1 लिटर जति पानी, सादा पानी बिहान खाली पेटमा मजाले पेट सफा गर्न सकिने गरी। अलि 100 किलो जतिको तपाईँको वजन छ, 2 लिटर खाइदिने केही छैन। अथवा अलि सानै हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, आधा लिटर एक पावा पानी खानुभयो भने अनि तपाईँले दुबो, यो दुबोलाई यसरी नै टिपेर गरम गरम चपाउनु भने पेटमा रहेका समस्याहरू, जलन हुन्छ, कब्जियत हुन्छ, यस्ता चिजहरूको लागि तपाईँ लगभग 2 हप्ता 21 दिन जति खानुभयो भने तपाईँले कसो कसो महसुस गर्न थाल्नुहुन्छ कि खाने, अब कति खाने भन्ने हुन्छ फेरि।